लाख जातका बोट बिरुवा रुख वृक्ष झारपात भइयो, सिजनअनुसार फुल्न फल्न पात झर्न पलाउन जानियो, तर आत्मा परमात्माको तत्त्व वृक्ष योनिमा नि भएन। 30 लाख जातका जानवर र पशु भइयो। जानवर भनेका नङ्ग्रा भएका, पशु भनेका खुर भएका, त्यसमा सबै भइयो, तर आत्मा परमात्माको सम्बन्धको महिमा जानिएन। अनि 4 लाख जातका वनमानिस भइयो, बाँदर ढेँडो चेम्पाङ्जी आदि, त्यहाँ पनि खान जानियो, माया गर्न बास बस्न जानियो, तर आत्मा परमात्मा सम्बन्ध जानिएन। 84 लाख योनि पार गरेपछि अनि बल्ल मनुष्य चोलामा आइयो। र मनुष्य चोला आत्मालाई मोक्ष गराउने एकमात्र अनुकूल आधार हो। अरू कुनै योनिबाट आत्मालाई तरनतारनको बाटोमा लान सकिँदैन, मात्र मनुष्य चोलाबाट मात्रै आत्मालाई मोक्ष गराउन सकिन्छ। तर भागवतमा मनुष्य चोला आधार हो भनेको छ। शरीर माध्यम खलु धर्म साधन भनेको छ। धर्म साधन गर्ने माध्यम हो यो शरीर। तर हाम्रा दसैँ इन्द्रियले हाम्रो धर्मको साधनामा लाग्नुपर्छ। तर साँचो धर्म के हो, लोक धर्म के हो, यो कुरो कसैले बुझिसकेको हुँदैन। श्रीमद् भागवतको महात्म्यमा गोकर्ण गीता भन्ने छ। त्यो गोकर्ण गीतामा गोकर्णले आत्मदेवलाई के भनेको छ भने धर्म भजस्व सततम तेजलोक धर्म भनेको छ। सत्य धर्मको भजन गर्नुपर्छ पिताजी, लोकका धर्मलाई त्यागिदिनुपर्छ भनेको छ। 18 गीताको 66 श्लोकमा पनि भगवान कृष्णले अर्जुनलाई सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज भनेको छ। सबै धर्मलाई परित्याग गरेर मात्रै मेरो शरणमा जानुपर्छ भनेको छ। धर्म गरेर जाऊ भनेर छोडेर जाऊ भनेको छ। यसमा केही कारण होला भनेर चासो राख्नुपर्छ सुन्नेहरूले। यसै गरी त्यो प्रकारको धर्म सबैले, लोक धर्म सबैले जानेको हुन्छ। तर भगवान नारायणले भनेको एउटा श्लोक छ, धरतीमा जन्मेपछि कुनै पनि व्यक्तिले कृष्ण धर्म र कृष्ण मन्त्र नभेट्टाएसम्म अरू धर्म खोजी गरिरहनुपर्छ। कृष्ण धर्म र कृष्ण मन्त्र पाएका दिनमा मात्रै धर्मको टुङ्गो लाग्छ भनेर भगवान नारायणले भन्नुभएको छ। यो देवी भागवतको नौ स्कन्धको 29 अध्यायमा, नास्ति कृष्णात् परो धर्म मन्त्रो नास्ति च तत्पर स्तुतिर्न भक्ति सत्तन्नाम धाम भूयसी भनेको छ। यसरी त्यहाँ नपुगन्जेल जसरी प्रावि निमावि मावि कलेज पढेर पनि डिग्री लिन विश्वविद्यालय जानुपर्छ जसरी, त्यसै गरी सबै धर्मको फल जम्मा गर्दै गर्दै अन्तिम टुङ्गो लाग्ने ठाउँ कहाँ हो, त्यो व्यक्तिले नभन ठानेर जुन धर्मले त्यसैबाट पुगो भनी ठानेको छ। पढ्न नहुने होइन प्रावि, तर पुग्दैन विद्या। निमावि मावि कलेजमा नपुगेर विश्वविद्यालय जानु परेको जसरी देवी देवतालाई भज्न नहुने होइन, ईश्वर परमेश्वरलाई भज्न नहुने होइन, तर आत्मालाई मोक्ष गराउने कुनै देवी देवताको धर्मले कामै लाग्दैन। यो कुरा तपाईँ हामीले याद नगरेको मात्रै हो। नवद्य गीतामा हेर्नुहोस्, प्रष्ट छ। यहाँ छ भनेपछि त हेर्न पाइयो नि। त्यहाँ भनेको छ यान्ति देवव्रता देवान पितृयान्ति पितृव्रता भूत्यान्यन्ति भूत्यज्य यान्ति मध्ये जिरुपिमा। हे अर्जुन, देवी देवतालाई भक्ति गर्ने व्यक्ति देवी देवता लोकमा जान्छ, पितृको भक्ति गर्ने व्यक्ति पितृलोकमा पुग्छ, भूत प्रेतको भक्ति गर्ने व्यक्ति भूतलोकमा मिल्छ। तर परमात्मा प्राप्त गर्नलाई ती सबै धर्म गरेर हुँदैन अर्जुन भनेको छ। ती कुराहरूको त पढ्नेले पढ्छ, तर हुँदैन, पुग्ने चाहिँ को भनेर खोज्दैन। फेरि पुग्दैन भनेर चाहिँ पढ्छ, तर पुग्ने को भनेर खोज्दैन, अनि पो ठगिएको छ त। हो, पुग्ने कुरा बताइएको छ शास्त्रमा। त्यस कारणले के गरे पुग्छ? सेवन्ते दुर्जम कृष्णम परमात्मा नवीश्वरम दिव्यधाम प्रतिदे भक्ता दिव्य रूप विधारण। दुई हातवाला पुरुषोत्तमको भक्ति गरेपछि अनि दिव्य रूप लिएर दिव्यधाममा बस्न पाइन्छ। कृष्ण धर्म नलिएसम्म चाहिँ गर्भ दोहोरिरहन्छ। कति दोहोरिन्छ? 5 जन्मसम्म देवी देवताको भक्ति गर्न दोहोरिनुपर्छ, 10 जन्मसम्म हयग्रीव विष्णुको भक्ति गर्नेले दोहोरिनुपर्छ, 100 जन्मसम्म नरसिंह अवतार भगवानको भक्ति गर्नेले आइरहनुपर्छ 100 जन्म। यसै गरी सूर्यको भक्ति गर्नेले 100 जन्म, गणेशजीको भक्ति गर्नेले 100 जन्म, शिवको भक्ति गर्नेले 100 जन्म, रामको भक्ति गर्नेले 1000 जन्म, नारायणको भक्ति गर्नेले करोड जन्म, गोलोकवासीको भक्ति गर्नेले 7 जन्म। त्यति गर्भ दोहोरिएपछि मात्रै तारतम पाइन्छ। यो प्रणामीले भनेको श्लोक होइन है। शास्त्रमा यी सबै तत्त्व छ, तर अरू खोज्दैनन्, प्रणामीले खोज्छ। फरक यति हो। अरू पुग्ने नपुग्ने धर्म गरिदिए भइहाल्यो भन्ठान्छ। हो, अन्दाजको भक्ति अँध्याराको झट्टी सम्झिनुपर्छ। अँध्यारा हान्या झट्टीले फल झर्दैन, झरिहाल्यो नि अँध्यारा फल भेटिँदैन। अन्दाजको भक्ति त्यस्तै हो। दही मथन गरे घिउ पाइन्छ, पानीमाथि जिन्दगी माथि पनि घिउ लाग्दैन। तत्त्व बिनाको मेहनत खेर जान्छ। यस प्रकारले आत्मालाई मोक्ष नगराएमा आत्मघातको पाप लाग्छ। आत्मघातको पाप तारतमवाणीमा थोरै लेखेको छ, भागवतमा एकादश स्कन्धमा अलि बढी लेखेको छ, पुराणमा उपनिषदमा झन् बढी लेखेको छ आत्मघातको पाप। आत्मा प्रत्येक मनुष्यले आत्मालाई मोक्ष गराउनै पर्छ, जेसुकै होस् मरेपछि जहाँसुकै पुगियोस् भनेर अरू देवी देवताको भक्ति गरेर पुग्छ भन्ठान्नु हुँदैन। पुग्दैन, गर्न हुन्छ, पुग्दैन, पुग्ने तत्त्व छोडेको छ। त्यही खोजी देवचन्द्र महाराजको हो। हेरिबक्सोस्, तारतमवाणीमा आफ्नै शरीरभित्र रहेको आत्मालाई मोक्ष नगराएमा 84 लाख प्राणीलाई हत्या गरेको पाप लाग्छ भनेको छ। लाख 84 हत्या बेससे एवं आज जन्म तमारो भनेको छ तारतमवाणीमा। तर भागवत एकादश स्कन्धमा चाहिँ श्रीकृष्णले उद्धवजीलाई आत्मघातक भनेको चाहिँ गुरुका कुरा नि नमान्नु, आफूले पनि नजान्नु, त्यही अज्ञानी व्यक्ति नै आत्मघातक हो भनेको छ। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्म धारम मयानुकूलेन नमस्तीरितम पुमान भवाब्दिम न तरेछ आत्मा हा भनेको छ। त्यो तर्दैन रे आत्मघातकै हो भनेको छ भागवतमा। तर त्योभन्दा कडा लेखेको छ उपनिषदमा, आत्मालाई परमात्माको पासमा पुर्याउने काम यो मनुष्य चलाबाट भएन भने 1 करोड गाई मारेको पाप लाग्छ अरे। मैले जाने छँदैछु भनेर हेपिएर त्यसरी अन्दाजको भरले दौडिनु हुँदैन भनेको छ। के भनेको छ भन्दा देहात्म बुद्धिजम पापम तद्वि गौवध कोटिभि आत्मबुद्धि समम पुण्यम न भूतो न भविष्यति। देहको मात्रै बुद्धिलाई मैले जाने छँदैछ नि, को छ अर्को जान्ने भन्ने पेलाइले लगियो भने करोड गाई मारेको पाप कसलाई लाग्छ? आत्मालाई, शरीरलाई होइन। शरीर चाहिँ जलाइन्छ, सकियो। त्यही चेतना आत्मालाई पाप लाग्छ र कहिल्यै बद्ध जीव भएर उत्रनै पाउँदैन। बद्ध जीव भनेको बाँधिएको जीव हुन्छ। यसरी आत्मा परमात्माको सम्बन्धलाई जानेर तत्त्व बुझेर आत्मालाई मोक्ष गराउने काम गर्यो भने त्यो जति बुद्धिजीवी विश्वमा कोही हुँदैन भनेको छ उपनिषदले। त्यसकारण तपाईँ हामी सबैले आत्मालाई मोक्ष गराउने विषयको तत्त्वलाई तपाईँ हामीले जान्नुपर्ने हुन्छ, खुब खोजी गरेर याद गर्नुपर्ने हुन्छ। यो विषयमा कसले खोजेको सबभन्दा बढी भन्दा हिजो शङ्कराचार्यजी भगवान्ले त्यो व्याख्या गरेका कुरा देवचन्द्रजीले आफ्ना गुरु सन्यासीलाई सुनाउनु भयो। हिजो त मैले सुनाएँ, शिवजीले परब्रह्मको ध्यान गरेको कति भन्दा गर्भगीता हेर्ने हो भने त धेरै छ। गर्भगीता कसै घरमा छ भने ब्रह्मा विष्णु शिवले सय सय मन्वन्तरसम्म परब्रह्मको ध्यान गरेको छ। 100 मन्वन्तर, एक मन्वन्तरमा कति हुन्छ? सत्य त्रेता द्वापर कली 4 जुगको एक चौकडी हुन्छ। एक चौकडीमा 43,20,000 वर्ष हुन्छ। यस्तो 71 चौकडी राज्य गरेर एउटा मनु भनिन्छ। यस्ता 100 मनुको पालकसम्म ब्रह्माजीले, 100 मनुको पालकसम्म विष्णु भगवानले, 100 मनुको पालकसम्म शिवजीले, 100 मनुको पालकसम्म शेष भगवानले, 100 मनुको पालकसम्म धर्मराजले, एक मन्वन्तरको पालोसम्म सूर्यले, एक मन्वन्तरको पालोसम्म चन्द्रमाले, दिव्य 10,000 वर्ष हिमालय पर्वतले, दिव्य 60,000 वर्ष लक्ष्मी माताले, दिव्य 1,00,000 वर्ष सरस्वती माताले, वायुले दिव्य एक मन्वन्तरसम्म, नारदले दिव्य एक मन्वन्तरसम्म, सबैले कृष्ण भक्ति गरेर शक्ति आर्जन गरेका कुरा गर्भगीतामा लेखेको छ। हो, त्यो पनि व्यक्तिले याद गर्नुपर्छ। हाम्रा इष्टले कसलाई भजे त? हामी मान्छौँ जुन ब्रह्मा विष्णु शिवलाई, हाम्रा त्रिदेवताले चाहिँ कसको भक्ति गरे त्यसरी खोज्नुपर्छ। नारायणले कसको भक्ति गर्नुभयो त्यसरी खोज्नुपर्छ। देवी देवताले कसको आराधना त्यो खोज्नुपर्छ। अरू कोही नखोज्ने। हाम्रो बाले भने मात्रै मान्छौँ, बालाजी ज्ञान कसले दियो त? त्यसै गरी नै याद गर्नुपर्छ। मूल तत्त्वलाई खोजी गर्नुपर्छ।
हो, त्यो प्रकारको खोजी शिवजीले त ब्रह्मण्ड पुराणमा त कति लेखेको छ भने 60,000 युगसम्म शिवले परब्रह्मको ध्यान गर्यो। युग षष्ठी सहस्राणी तपः कृत्वा महेश्वर वीरराम तपन ध्यात्तम मनसा मुदा भनेको छ। 60,000 युगसम्म, 12 वर्षको एक युग हुन्छ। 60,000 युगको मात्रै हिसाब गर्दा 72 लाख वर्ष हुन्छ। त्यो त ब्रह्माण्ड पुराणमा मात्रै त्यति लेखेको छ शिवले परब्रह्मको ध्यान गरेका कुरा। यही विषयमा आफ्ना गुरु सन्यासीलाई देवचन्द्रजी, मेरा शिवले पनि आराधना गरेको कुरो तपाईँ शिवभन्दा अर्को ठुलो कोही छैन भन्नुहुन्छ। शिवले त ध्यान गरेको कुरो त यस्तो पो छ त भनेर हिजो के के बताउनु भने नाना जल्प वितरणवाद पटो महेन्द्रकारावृता संख्या वैष्णव वैदिका विधि परा सैन्यासी स्नातका सौरा निराल प्रपञ्च निर्दा बहुजातिन श्रावका एते कष्ट कृता क्रियापदकतास्ते तत्त्ववञ्चिता वेदान्त बहुतर्क कर्क समिति ग्रस्त परमाया भेदा कर्म कुलाकुलो हतिते द्वैते वैशेषिका अन्य भेदरता विवाद कलास्ते तत्त्ववञ्चिता तस्मा सिद्धमतम स्वभाव क्रमधीर परम संश्रयित शैवा पाशुप्रता महाभरत तथा घाडा मुखा जङ्गम गणेश सकल गणपति ध्यायन्ति चाहर्निशम शक्ता कौल कुलाच धर्मनिता कापालिका सम्भवा एतेनेपि मन्त्रतन्त्र निरतास्ते तत्त्ववञ्चिता आचार्य बौद्धि चित्ताङ्गतरता गङ्गामृतस्तावसा नाना तीर्थे शिवका जय परा मौन स्थिता नित्य स नित्य चाङ्ग सनातना तदवने दत्तावदान परि एते दुःख दुःखबार निरतास्ते तत्त्ववञ्चिता चार्वाका चतुरा सूत्र कटिगुणा देहात्मवादै रता सर्वे सम्मतिरस्थिति स परा द्वैते पराशक्ति च कर्तारम ब्रह्मजातनाथ निपुणा भूतेषु यनिधिया ते सम्मल्प विमल मोक्ष नैवास्ति परमवेदी। यो शिवजीको भक्त स्वयं शङ्कराचार्य भगवानले आफ्ना भक्तहरूलाई सुनाएको कुरा देवचन्द्रले आफ्ना गुरु सन्यासीलाई सुनाउनु। जति अल्पवितण्डवादी दुनियाँमा धर्मचार गर्ने गुरुहरू छन् मायाको अन्धकारभित्र घेरिएका छन्। हिजो त्यसको पनि प्रुफ गरियो। मायाको अन्धकारभित्र को को घेरिएका छन् भन्दा श्रीमद् देवी भागवतको षष्ठम स्कन्धमा ब्रह्म विष्णु रुद्र सनक कपिलस्तथा माया विष्णा सर्वे भ्रमन्ति नववर्तमनि। ब्रह्म विष्णु रुद्र सनकादि कपिल र नारद र नारायण पनि मायाभित्रै रुमलिएका छन् भन्ने श्लोक छ। श्रीमद् भागवतको नवम स्कन्धको 4 अध्यायको 57 र 58 श्लोकमा शिवजी आफैले भन्नुभएको छ। उहाँले अहम सनत कुमारश्च नारदो भगवान अज कपिलोपान्तरतम देवलो धर्म आसुरी मरिची प्रमुखा चन्न सिद्धेश पारदर्शनम विदामन वयं सर्वे माया मायामृतः। शिवले भन्नुभयो म पनि मायाभित्रै रुमलिएको छु, ब्रह्म विष्णु पनि सनकादि पनि नारायण पनि नारद पनि मायाभित्रै अल्मलिएका छन्, मायाभन्दा परको तत्त्व यी कुनैलाई थाहा छैन भन्नुभयो भागवतमा शिवजीले।
धेरै भिड भएको छ, धेरै भन्दै मैले धेरै भिड भएको छु भन्दैछु त।
यसै गरी ब्रह्माजीले पनि अहम ब्रह्म र अहम विष्णु शिवोहमिति मोहिता नजानी म वयम धाता परमस्तु सनातनम। यो परम तत्त्वको सनातन तत्त्वभेद कसैले जानेको छैन। यसै गरी भन्नुभयो शङ्कराचार्यजीलाई, शङ्कराचार्य गुरु आफ्नो शिव भक्त गुरुलाई के भन्नुभयो भने हे सन्यासी गुरु, सङ्ख्यामा गनिएका वैष्णव शैव शाक्त शिवका उपासक, गणेशजीको उपासक, देवीको उपासक, देवताको उपासक सबै तत्त्वबाट वञ्चित छन्, कसैलाई ब्रह्म तत्त्वको थाहा छैन है। चाहे आचार्य बनुन्, चारि वेद कण्ठ गरून्, तीर्थमा गएर मौन व्रत गरून्, हिमालमा तपस्या गरून्, सूर्यलाई हात चढाएर तपस्या गरून्, अन्न पानी त्यागुन्, यी सबै मिहिनेत चाहिँ गर्छन् तर तत्त्वबाट वञ्चित छन्। चाहे चार्वाकहरू हुन्, चाहे कुनै सिद्धान्तवादी हुन्, चाहे कुनै प्रकारका शास्त्रका अध्ययन पुरै गरेका व्यक्तिहरू हुन्, यी सबै मिहिनेत बहुत गर्छन्, मुक्ति चाहिँ पाउँछन्, मोक्ष नैवासी परमवेदी, मोक्ष हुँदैन। मुक्ति भनेको के हो? छुट्टी, ऋणबाट मुक्ति, दुःखबाट मुक्ति, जेलबाट मुक्ति, झन्झटबाट मुक्ति भने चाहिँ पुण्य सकिएर फर्केर आउने ठाउँ मुक्ति, गएर नफर्किने चाहिँ मोक्ष हो। मुक्ति भनेको चारै प्रलयमा सकिने चिज शास्त्र के लेख्छ भन्दा सालोक्यादि विभागेन चतुर्धा मुक्ति निर्णीता, चारै प्रकारको मुक्ति चार प्रलयमा सकिन्छ। यो मुक्तिको उपनिषद लेख्छ। कुन मुक्ति चाहियो त आत्मालाई भन्दा ब्रह्म कैवल्य मुक्ति रे कैव परमार्थिक रूपिणी। आत्मालाई एकमात्र ब्रह्म कैवल्य मुक्ति चाहिन्छ। ब्रह्म कैवल्य मुक्ति के गरी पाइन्छ भन्दा ब्रह्म ज्ञानबाट पाइन्छ। यो चाहिँ गर्भगीतामा लेखेको छ।
ब्रह्म ज्ञानम मृतम स्वादम तत्किम करोति किल्बिषम काष्ठवार सहस्राणि क्षरम दहति पावक तथा दहति पापानि ब्रह्मज्ञान समाचरेत। ब्रह्मज्ञान रूपी अमृत कानबाट नपिसम्म भित्रको कल्मष सकिँदैन, भित्रको कल्मष ननिक्लेसम्म ब्रह्म तत्त्वको भेद पनि खोल्दैन र कैवल्य मुक्ति पनि पाइँदैन। यसरी भनेको छ। कैवल्य मुक्तिको विषयमा त गरुड पुराणमा विष्णु भगवानले पनि गरुड पुराणको प्रेतकल्पको 16 अध्यायको 87 र 88 श्लोकमा श्री विष्णु आफैले भन्नुभएको छ, तीर्थतिर गएर बस्याहरूले आत्मालाई कैवल्य मुक्ति मिल्दैन, चारिवेद कण्ठ पार्नेलाई आत्मा कैवल्य मुक्ति मिल्दैन, साधुसँग दर्शन गरेर आशीर्वाद पाए भन्नेलाई नै कैवल्य मुक्ति मिल्दैन। कैवल्य मुक्ति प्राप्त गर्न त ब्रह्म तत्त्वको ज्ञानै खोल्नुपर्छ भनेर के भनेको छ भने न आश्रम कारणे मुक्ति दर्शन न अपि कारणम तथैव सर्वकर्माणि ज्ञानमय कारणम न वेदाध्यायन मुक्ति न शास्त्र पठनादपि ज्ञानदेवे कैवल्यम नान्यथा विनतात्मज। हे विनताका छोरा गरुड, जबसम्म आत्मालाई परमात्माको तत्त्व ज्ञान खोल्दैन तबसम्म कैवल्य मुक्ति पाइँदैन। हो त्यही कारणले कर्म गर्नु शुद्धको लागि, मोक्षको लागि होइन। कर्म गर्नु हुन्छ तर आत्मा पार लाग्दैन कर्मबाट। त्यही कारणले भागवतमा कर्म न बध्यते जन्तु कर्मेनैव विलीयते भनेको छ। कर्मैमा विलीन होइन्छ, कर्म मात्रै गरेर पुग्दैन, धर्मप्रतिको कर्म गर्नुपर्छ। त्यस कारणले गरुड पुराणको प्रेतकल्पमा के भनेको छ भन्दा नित्यादिकम कर्म लोकरञ्जन कारकम मोक्ष कारणम साक्षात तत्त्वज्ञानम खगेश्वर। हे खगेश्वर, हे गरुड, नित्य कर्म दुनियाँलाई देखाउन लागि पनि गर्नै पर्छ, तर आत्ममोक्षको लागि त्यसले हुँदैन। आत्ममोक्षको लागि त वास्तविक तत्त्वज्ञानै खोज्नुपर्छ है, श्री विष्णुले भन्नुभएको छ। हो त्यो प्रकारको भेदलाई देवचन्द्रजीले आफ्ना गुरुलाई बताएपछि दादुक मतमा जानुभयो शिवकै महिमा, कापडीमा जानुभयो शिवकै महिमा, कलन्दरीमा जानुभयो शिवकै महिमा, त्यहाँ आत्मसन्तुष्ट भएन। अब कहाँ जाउँ भनी देवचन्द्र अगाडि बढ्दा अनि एउटा मन्दिरमा पुग्नुभयो, त्यहाँ धेरै प्रतिमाहरू सजाएर राखेको रहेछ। यहाँ भनेको छ के के सजाएको थियो त्यहाँ भन्दा ता मनमानी नै रह नआवे कोही नजर, कोही दिन इतराए फेर उठे खोज तत्व पर, तहाँ जाए खोज के लगे खोज करने बैठे देउरे जाए, चर्चाको उता खोज जो प्रतिमाको ठहराए। त्यहाँ गएर आत्मकल्याण गर्ने मोक्ष तत्त्वज्ञान कहाँ पाइन्छ भन्दा उनीहरूले भने मूर्ति पूजा गर्नु जति ठुलो कुनै प्रकारको मुक्तिको बाटो अर्को हुँदैन, मूर्ति पूजा गर्नुपर्छ भनिदिए। त्यो मूर्ति पूजाको विषयमा व्यक्तिले याद भागवतमा राम्रो गर्ने हो भने सत्ययुगमा मूर्तिको कल्पना गरेको थिएन है। सत्ययुगमा देवतामा नारायण, शब्दमा ओम, अनि ध्यानमा तपस्या, अनि सत्ययुगमा साधनमा तपस्या, अनि मन्त्रमा ओम, अनि ध्यानमा शब्दमा नारायण, यतिमै सत्ययुग बितेको थियो। त्रेतायुग लागेपछि 8 प्रकारको मूर्तिको कल्पना भयो। अनि मन्त्र धेरै चाहिँ त्रेतायुगबाट सुरु भयो, पूजाको सुरु पनि त्रेतायुगबाटै सुरु भयो। यस क्रममा मूर्ति कति प्रकारको बनाइयो त भन्दा एकादश स्कन्ध भागवतको 27 अध्यायको 12 श्लोकमा लेखेको छ, शैली दारुमही लौही लेप्या लेख्या च सैकति मणिमयी मनोमयी प्रतिमा चाष्टविधा स्मृतः। शैली भनेको शिला, ढुङ्गाबाट बनाएको मूर्ति, दारु भनेको काठको मूर्ति, मही भनेको माटाको मूर्ति, लौही भनेको फलामको मूर्ति, लेप्या भनेको पेन्ट गरेको मूर्ति, लेख्या भनेको लेखेको मूर्ति, सैकती भनेको बालुवाबाट बनाएको मूर्ति, अनि सैकती मणिमयी भनेको सुनचाँदी पित्तल धातुबाट बनाएको मूर्ति, अर्को मनोमय मूर्ति। मनोमय मूर्ति चाहिँ दुईजनाले राखेका थिए। एउटा हनुमानजीले सीता र रामको रूप मनमा राख्नु भएको थियो, हृदयमा। एक दिन सीताले सोद्धा एउटा मणि जडेको माला मलाई रावणले थुनेका ठाउँमा जङ्गलमा रामको खबर लिएर गयो, लङ्का जलायो, मलाई त्यहाँबाट ल्याउने वातावरण मिलायो, तिमी खुब धेरै ठुलो रामका भक्त रहेछौ, तिमीलाई यो मणिको माला मैले बक्सिस दिएँ, यो अनमोल छ हनुमान, यसको मूल्य नै छैन भन्नुभयो सीताले। हनुमानले माला लिएर किरिक्क टोकेर दानो फुटाएर हेर्दै थुक्दै बिल्काउँदै गर्नुभयो मणिको मालालाई। आधा जति माला टोकेर फालिसकेपछि बानर भनेको बानरै रहेछ, बुद्धिहीन। मैले रामले मलाई बक्सिस दिए, त्यत्रो मणिको माला बक्सिस गरेर दिएको तिमीलाई, अनमोल माला तिमीले कुल्चेर थोकेर किन फाल्यौ भन्दा, होइन आमा, तपाईँले अनमोल भनेको थियो, यो साह्रै महँगो माला भनेको थियो, कुन चाहिँ दानाभित्र अनमोल रहेछ भनेर मैले टोकेर हेर्दा एउटा दाना पनि अनमोल पाइनँ नि, मेरा लागि त तुच्छ कौडी बराबर थुक्दै फाल्दै गरेँ। अनमोल भने के हो? राम र सीता हो मेरो लागि भने उनले। दानाभित्र कसले हाल्यो भने तपाईँले अनमोल भने छ कि भनेर टोकेर हेरे, रोइन्छ नि त। जानी हुन्छ त किन हुँदैन अनमोल भने त मेरा हृदयमा छन्, देखाउ त। छाती चर्र च्यातेर सीता र रामको रूप हनुमानले रामलाई देखाइदिनु भयो, केही सीतालाई देखाइदिनु भयो। यो त रामायणमा पढेको छ नि सबैले। हनुमानले यसरी आफ्नो राम र सीताको रूप हृदयमा सजाएको, त्यसलाई मनोमय मूर्ति भनिन्छ। ध्रुवले 5 वर्ष उमेरमा चतुर्बाहु नारायणको रूप हृदयमा बसाएका थिए। यो भागवत चतुर्स्कन्धमा आउँछ। ध्रुवले पनि मनमा भगवानलाई सजाएका थिए, जो पायो सजाउन सक्दैन मनमा। त हाम्रो ब्रह्मज्ञानमा के लेखेको छ तारतमवाणीमा भने, अर्श तुम्हारा मेरा दिल है तुम्हारी करो आराम, सेज बिछौनो यही तुम्हारा विश्राम भनेको छ। तपाईँको घरै मेरो दिल, यहाँ आएर बस्नुहोस् है। बस्ने खालको दिल बनाइयो कि बनाइएन? ज्वाइँ सौदी बस्ने ठाउँ त सफा सुग्घर राम्रो चाहिन्छ भने परमात्मा बस्ने हृदय बनाइयो कि बनाइएन? सफा विकार हृदय छ कि नराम्रो आरबिआरले सजाएको छ कि शुद्ध आचरण छ कि हृदय कस्तो छ? यहाँ तारतमवाणीमा लेखेको छ हृदय साफ भयो भने के गरेर पाउँछ धाम। हृदय सफा नभइकन त्यो तत्त्वज्ञानै बस्दैन। हृदय साफ बनाइयो कि बनाइएन? हो, यो क्रममा 8 प्रकारको मूर्ति, ती 8 प्रकारको मूर्तिमध्ये भागवतले र उपनिषदले कस्ता मूर्ति पुज्नु भन्छ भने भनेको मात्रै भन्ने जानु हुँदैन, यथार्थमा जानुपर्छ। भागवतमा तेनै वाङ्मय मूर्ति प्रत्यक्ष वर्ततो हरि सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी भनेको छ। पहिलो महात्म्यमा लेखेको मूर्ति प्रत्यक्ष हो। गाउँ ए हुन्छ। लेखेको मूर्ति प्रत्यक्ष हो। श्रवण गरे पनि, दर्शन गरे पनि, पठन गरे पनि लेखेको मूर्तिबाट चाहिँ प्रत्यक्ष ज्ञान आउँछ है भनेको छ पहिलो महात्म्यमा। लास्ट महात्म्यमा के भनेको छ स्कन्द पुराणको महात्म्यमा भने श्रीमद् भागवतम खोयम प्रत्यक्ष कृष्ण एव हि। श्रीमद् भागवत भनेको प्रत्यक्ष कृष्णको रूप हो है भनेको छ। अर्को एकादश स्कन्धमा के भनेको छ भने उद्धव र कृष्णको सवाल जवाब भयो द्वारिकामा। अब म वैकुण्ठ जाँदैछु उद्धव भन्दा हजुर वैकुण्ठ गएपछि मैले हजुरको रूप कहाँ सम्झने भनेर उद्धव रुन थालेपछि मेरो सम्पूर्ण शक्ति भागवतमा हुन्छ, त्यही भागवतमा मलाई देख्नु भनेको छ भगवान्ले उद्धवजीलाई। त्यही कारणले ग्रन्थमा भगवान उवाच, नारायण उवाच, शिव उवाच, व्यास उवाच, शुक उवाच, राजोवाच भन्छ। उवाच भनेको बोल्ने, मूर्तिमा उवाच हुँदैन। हेर्नका लागि मूर्ति हो, जान्नका लागि ग्रन्थ हो। ग्रन्थबाट ज्ञान जानिन्छ, मूर्तिबाट रूप जानिन्छ। त्यो रूप जानिएन भने ध्यान कसरी लाग्ने? रूपका लागि मूर्ति बनाइएको हो। मूर्तिमा देवता हुँदैनन् भनेको छ भगवान विष्णुले गरुड पुराणमा 8 अध्यायमा के भनेको छ भने न काष्ठै विद्यते देवो न पाषाणे न मृत्सुचः। हे गरुड, ढुङ्गामा, काठमा, धातुमा, माटोमा देवता हुँदैनन् है। त मान्छेले त त्यस्तै बनाएर पूजा गर्छ, जहाँ हुँदैन भनेको त्यही पूजा गर्छ। तर गरुड पुराणमा के भनेको छ भने भावो हि विद्यते देवो तस्मै भावै कारणम। भावनामा देवता हुन्छन्, त्यस कारणले मूर्तिमा पनि भावना राख्नुपर्छ। भाव राखेपछि मूर्ति आउन कर पर्छ, भावनामा आउन कर लाग्छ। यसै गरी चाणक्य ऋषिले पनि लेखेका छन्, ढुङ्गो र माटो अनि काठमा हुँदैनन् देवता भनी जान्नु तहाँ, छन् भावनामा भनी जान्नुपर्छ, देवता भाव विषय ठहर छ भनेको छ। ढुङ्गो काठ धातुमा देवता होइन, भावनामा देवता हो। भावनामा आउन कर लाग्छ। म अस्ति 31 गते यो कुल्ताबेसी गएको थिएँ। जुन घरमा गएँ त्यहाँ एउटा ती घरवालाले एउटा के भन्यो भने, म बदमास थिएँ केटाकेटीमा, शिवजीको मन्दिरमा पैसा चढाउन्जेल पूजा गरेर लुकेर बस्थेँ, भक्त जति हिँडेपछि पैसा चोर्न जान्थेँ, गोजीभरि खुजुरा पैसा लिएर हिँड्थेँ। एक दिन दुई दिन होइन, दुई चार दिन पैसा चोरेँ। एक दिन कोही नभएको बेलामा दिउँसो मध्याह्नमा कोही नभएको बेलामा गएर पैसा झिक्न थालेको, त्यो पैसा झिक्दा झिक्दै त मूर्ति पनि हल्ल्यो, घन्टी सबै हल्लेर झेरम झुरुम बजे। अब मारे शिवले भनेर बेपत्ता भागे भन्थे। त्यो चेतावनीका लागि त्यसलाई अहिले छँदैछन् शिव बहादुर श्रेष्ठ। उनले पैसा चोर्दा चोर्दै सबै घन्टी आफै बज्यो अरे, हल्ल्यो अरे, मूर्ति पनि हल्ल्यो अरे, अनि म भागेँ भन्थे। त भावनामा पूजा गरेको ठाउँ त देवताको शक्ति हुँदो रहेछ नि। जसले भावना राखेर गरेको छ त्यहाँ आउन कर लाग्छ। यसै गरी अर्को उपनिषदले चाहिँ के भन्छ भने, चैतन्य आत्माले जडमा भावना राख्नु होइन, चैतन्यको मूललाई खोज्नुपर्छ। यावत ईश्वर भावश्च पाषाण प्रतिमा दिशौ जलदौ तीर्थ भावश्च तावत अज्ञानवान मोर। जहिलेसम्म ढुङ्गो काठ धातु माटो गोबरमा देवता छ भन्ने भाव रहन्छ तबसम्म पुरा ज्ञान भएको छैन, त्यो अधुरो ज्ञानी छ, अल्पज्ञ छ। त्यस कारणले पाषाण लोहा मणिमृन्मय विग्रह पूजा पुनर्जन्म भोग करी मुमुक्ष। जसले ढुङ्गो काठ धातु माटो गोबरको देवता बनाएर पूजा गरेर गति पाउँछु भन्यो त्यो पुनर्जन्ममा नाइ सुखै छैन, त्यो क्लास फेल भयो, पास भएन। यसै गरी अब के जान्नुपर्छ भने अज्ञानी जीवले ज्ञान जान्नका लागि ग्रन्थ चाहिँ पढ्नुपर्छ। ग्रन्थमा भगवान उवाच, व्यास उवाच, शुक उवाच, राजोवाच, नारायण उवाच, उवाच भनेको बोल्ने, बोल्ने मूर्तिबाट ज्ञान पाइन्छ, हेर्ने मूर्तिबाट रूप जानिन्छ। त्यो रूप ध्रुवले हृदयमा बसाए झैँ, हनुमानले हृदयमा बसाए झैँ त्यो रूप बसाउनका लागि मूर्ति हो। अनि मूर्तिको ज्ञान भइसकेपछि दोहोऱ्याएर त्यही मूर्तिको भर परिरहनु पर्दैन, किनभने डिग्री पास भएको विद्यार्थी भोलिपल्ट प्रावि निमावि पढ्न कहिल्यै जाँदैन। त्यो पास भइसक्यो, त्यो क्लास उत्रिसक्यो। अब कुन मूर्तिमा भन्दा बोल्ने मूर्तिको भर पर्नुपर्छ। बोल्ने मूर्ति भनेको ग्रन्थ हो, ग्रन्थमा गएर खोजी गर्नुपर्छ अनि त्योबाट चाहिँ ज्ञान पाइन्छ। यो कुरा रामचन्द्र भगवान्ले लक्ष्मणलाई के बताउनु भएको छ भने, हे लक्ष्मण, जबसम्म मूर्तिमा पूजा गरिन्छ तबसम्म त्यो अज्ञानी नै छ, किनभने मूर्तिभित्र आत्मा हालेको हुँदैन। आत्मा नहालेपछि त्यो अनात्मा हुन्छ। अनात्माको पूजा गरेर तत्त्वज्ञान बुझिँदैन। त्यस कारणले ग्रन्थ अध्ययन गरेर तत्त्व बुझ्नुपर्छ भनेर रामले पनि भन्नुभएको छ। यसो प्रकारले तपाईँ हामीले पनि के थाहा पाउनुपर्छ भने मूर्ति हेर्नका लागि बनाएको रहेछ। रूप जानिसकेपछि त्यो कुन मूर्ति हो त्यो स्वरूपको रूपलाई हृदयमा बसाउनुपर्छ। मूर्ति नमुनाका लागि बनाएको हो। जसरी काठको मूर्ति बनाइयो, ढुङ्गाको माटाको बनाउन्जेल उसले भगवान भनेर बनाएको हुँदैन। माटाको बनाउँदा मुछेर गोडाले कुल्ची काल्ची गरेर नरम माटो बनाएर बनाएको हुन्छ। रङ रोगन गरिसकेर पलिस गरेर मन्दिरमा राखेपछि नि हात जोडेर ढोग्न थालेको। ढुङ्गाको बनाउँदा घन छिनुले हिर्काएर कुदेर बनाएको, बनाउन्जेल भगवान सम्झे भए घनले हिर्काउँदैन थियो, छिनुले काट्दैन थियो, ताक्दैन थियो। त्यो बनाउन्जेल बनाएको न हो, श्रृङ्गार गरेर राखिसकेपछि भाव आउँछ। यसै गरी ढलुवा गरेर बनाउनु पऱ्यो भने सुनको, चाँदीको, पितलको, धातुको, फलामको बनाउनु भने ढलुवा गरेर पगालेर तरल बनाउँदा भगवान बनाएको होइन। त्यो भगवान बनाएर भगवानलाई तातोमा पगालेर धुलो पार्ने होइन। बनाउन्जेल मूर्ति बनाएको, बनाइसकेपछि भावना आएर पूजा गर्न थालेको। भावना नआइकन त पूजा गर्दैन कसैले। हो, त्यही कारणले हाम्रा पुर्खाहरू के भन्थे भने मूर्ति तयार गरिसकेपछि प्राण प्रतिष्ठा गराएर मात्रै पूजा गर्नुपर्छ भन्थे। प्राण प्रतिष्ठा त्यो मान्छेले पूजा गरेपछि प्रतिष्ठा गरियो भन्छन्, तर त्यो ढाँटेको हो। प्राण प्रतिष्ठाको अर्थ हुन्छ मूर्तिभित्र प्राण छिराइदिनु। कसले हाल्न सक्छ मूर्तिमा प्राण? हो, गरिहाई भन्दा पत्याउँछ दुनियाँले र प्राण प्रतिष्ठा गरियो भनेको। प्राण हाल्ने त मूर्ति जुरुको उठ्रा दौडिहाल्छ नि।
प्राण प्रतिष्ठा त गरे हुँदैन, तर पनि भन्नेमा मान्छेले विश्वास गर्छ र गुरुहरूले भनेको प्रतिष्ठा गरिया छ अरे, अब पुज्न लायकको भयो अरे भनेर पूजा गर्न थालेको त हो। प्राण हाल्न मान्छेले सक्छ? यदि मूर्तिमा प्राण हाल्यो भने त मान्छे नै भगवान भइगयो, किन सक्थ्यो र? तर भावना लगाउनका लागि गाई भैँसीलाई बाँध्न डोरी डाम्लो डाम्लो चाहिन्छ, मान्छेलाई बाँध्न वचन हो। वचनले बाँधेपछि मान्छे पत्याउँछ, अनि त्यस कारणले प्राण प्रतिष्ठा गरियो है भनेको त विश्वास आयो नि, त्यस कारणले गरेको हो। त्यस कारणले मूर्ति पूजा गर्ने कुन मूर्ति भन्दा लेखेको मूर्ति प्रत्यक्ष हो, त्यसबाट ज्ञान जानिन्छ, यथार्थ जानिन्छ। त्यो प्रकारको भेद देवचन्द्रजीले प्रतिमा पूजा गर्नेहरूलाई सोद्धा तिमीले कहिले पूजा गरेको त भन्दा हाम्रो त खानदानै हो, हामी पुजारी खानदान पऱ्यौँ, हाम्रा जिजु बाजे बराजुदेखि यो मूर्ति पुज्दै आएको, अनि अहिलेसम्म तिमीले दर्शन पायो प्रत्यक्ष होइन पाएको छैन, हामी त महिनावारी तलबमा पूजा गर्ने हो, तलब पाए गर्छौँ नपाए छोडिदिन्छौँ। त्यहाँ त पैसा लागि पूजा गर्नेलाई भाव कहाँबाट आउँछ? अर्का ज्याला खाएर गर्नेले ज्याला नदिए छोडिदिन्छ। त्यो प्रकारको श्रद्धा र भाव त आएको छैन। हो, चाहे मिलोस् या नमिलोस्, समर्पितको मीराबाईले प्रत्यक्ष गरे मूर्तिलाई, सूरदासले प्रत्यक्ष गरे मूर्तिलाई, अनि यसै गरी नरसिंह मेहताले प्रत्यक्ष गरे मूर्तिलाई नि प्रत्यक्ष गरेर बोलाउन सके, आफ्नो काम लिन सके, त्यो भक्तको भर पर्छ।